छ। बर्गर बन्दैछ म्याकडोनल्डको। केचप हालिदियो, रेडी भइसक्यो। रेडी।
यहाँ चाहिँ झिलिमिली बत्ती बलिरहेको छ, तिहार आएको जस्तै फिल भइरहेको छ। विदेशीहरू बसबाट टन्नै आइरहेका छन् भिजिट गर्नको लागि मलभित्र। अनि म पनि मलभित्र गएँ, सानोतिनो काम थियो, भित्र जाँदैछु। अब
के भयो त आखिर? कति छ लिभरमा साँच्चै नै गाडी सेल लागेकै हो त। हेर्नुहोस् है, यो गाडीलाई चाहिँ छ भनेपछि 69.89 भनेको चाहिँ यति पर्न आउँदो रहेछ। यो गाडीको प्राइस हेर्नुहोस्, यो गाडीको प्राइस हेर्नुहोस्, कति कति किन्न सक्नुहुन्छ। विदेशी छ नि। चिप्स अनि पिमानको चिप्स,
होइन नि, पिमानको चिप्स हो।
Coconut chips.
Date त मिठै हुन्न हौ यो।
मैले जापानिज पसलमा झिलाङ्गे फेला पारेँ। केरुफु। वाउ, कस्तो दामी झिलाङ्गे।
थाई।
झिलाङ्गे हो यो।
थाई हो भने क्या, जेलाङ्गे जे भयो भने थाई नै, थाई आइटम हो कि।
झिलाङ्गे हो नेपाली आइटम।
नाम हेर्ने यहाँ, केरो क्रुप, केरप क्रुप।
सुन्तलाहरू छन्। यस्तो मनपर्ने यो लेमन 398 छ। 128 128। यो साग छ नि एउटा, होरेन्जे भन्छ। रेट हेर्नुहोस् न। यति गाजर निन्जिन भन्छ, क्यारेट 198, क्याबेज। किन्न सक्नुहुन्छ। यस्तो पानी परेछ।
अल्लामिया हुन्छ कि अप्ठ्यारो पऱ्यो भने माथिबाट मान्छे आउँछ क्या। तँलाई हिँड अझै हिँडे जस्तो लागिरहेको छैन?
मलाई हिँडे जस्तो लाग्यो।
तलको पुरै हिँडेको त्यो मेटल। सकियो हामीलाई अब साबुन होइन, एकैचोटि फिजवाला साबुन हो कि।
होइन, अब साबुन लगाइदिन्छ।
तँलाई गाडी हिँड्ने जस्तो लागिरहेको थियो नि, आफै हिँड्यो गाडी।
यहाँ चाहिँ हामीले गाडी हिँडिरहेको फिल भन्ने कुराहरू गरिरहेको छौँ।
तलको त्यो हिँडेको थियो मलाई त्यस्तै फिल लाग्यो।
तलको मेटल हिँडिरहेको रहेछ।
धोबीले पुरै सुकाउँछ यो। यो भने वाक्सिङ हो कि वाक्स, गाडी टल्काउने वाक्स हो, वाक्स।
ड्रायर।
अगाडि टल्कियो मान्छे।
ए म
सागको झोल बना, भात बना।
त्यो एउटा इन्ट्रेस्ट।